मरेको मान्छेले फर्काएर दिएको बाचा। सुनिताले कहिल्यै विश्वास गरेकी थिएनन् कि मृत्युले पनि बाचा सम्झन्छ। तर प्रकाशको मृत्यु भएको ठिक 3 वर्षपछि रातको 12:17 बजे उनको मोबाइलमा एउटा मेसेज आयो। नम्बर थियो प्रकाशकै पुरानो नम्बर, जुन 3 वर्षदेखि स्विच अफ थियो। मेसेजमा लेखिएको थियो, "म फर्किए, बाचा सम्झना छ, अब तिम्रो पालो, ढोका खोल।" सुनिताको हात काम्यो, फोन खसालिन्। कोठाको बत्ती मधुरो थियो, बाहिर हावा चलिरहेको थिएन, तर झ्यालको पर्दा हल्लियो। उनले ढोका नखोले पनि ढोकाबाट हल्का ढकढक सुनियो। एकपटक, दुई पटक अनि चुप। "प्रकाश?" उनले फुसफुसाइन्। जवाफ आएन, तर उनको मनले भनिरह्यो, यो सपना होइन। भोलिपल्ट बिहान उनले प्रकाशको चिहानमा गएर हेरिन्। चिहानको माटो अलिकति खस्यो जस्तो लाग्यो, तर कसैले खनेको थिएन। उनले त्यहीँ एउटा पुरानो चिठी राखिन्, जसमा लेखेकी थिइन्, "तिमीले भनेका थियौ म मरे पनि फर्किन्छु। यदि साँच्चै फर्कियो भने म जे पनि दिन्छु।" चिठी राखेर फर्किँदा उनलाई लाग्यो कसैले उनलाई टोलाएर हेरिरहेको छ। त्यही रात फेरि मेसेज आयो, "चिठी पढेँ, बाचा स्वीकार गरेँ। अब तिमीले दिनुपर्ने कुरा तयार छ? ढोका खोलिदेऊ, चिसो लाग्यो।" सुनिताले फोन फालिन्, तर ढोकामा फेरि ढकढक भयो, यसपालि जोडले, जस्तो कोही धेरै समयदेखि बाहिर उभिएको होस्। उनले साहस जुटाएर ढोका खोलिन्। बाहिर कोही थिएन, तर आँगनको बीचमा एउटा कालो कोट राखिएको थियो, प्रकाशले मृत्युको दिन लगाएको त्यही कोट। कोट भिजेको थियो, जस्तो भर्खरै पानीमा डुबेको होस्। सुनिताले कोट उठाइन्। भित्रबाट एउटा चिठी झर्यो। उनकै हस्तलेखनमा लेखिएको थियो, तर उनले लेखेकी थिएनन्। "म फर्किएँ, तर यो शरीर मेरो होइन। यो तिमीले दिनुपर्ने कुराको लागि मात्र हो। अब मेरो आँखा चाहिन्छ, तिम्रो आँखा।" उनको रगत चिसो भयो। कोठातिर फर्किन खोज्दा उनले देखिन्, कोठाको ऐनामा उनको प्रतिबिम्ब छैन। रातभरि उनले निदाउन सकिनन्। हरेक पटक आँखा बन्द गर्दा प्रकाशको अनुहार देखिन्थ्यो, तर आँखा खाली, सेतो मात्र। तेस्रो रात मेसेज आएन, तर ढोकाबाट फेरि ढकढक भयो। यसपालि ढोका आफै हल्लियो, जस्तो भित्रबाट कोही खोल्न खोजिरहेको होस्। सुनिताले चिच्याइन्, "जाऊ, छोड मलाई!" तर ढोका खुल्यो। प्रकाश उभिएको थियो। पुरानै अनुहार, पुरानै मुस्कान, तर आँखा थिएन, दुईवटा कालो प्वाल मात्र। "तिमीले बाचा गरेकी थियौ," उसले भन्यो, आवाज धेरै तलको कुवाबाट आए जस्तो। "म फर्किएँ, अब तिमीले मेरो आँखा दिनुपर्छ।" सुनिताले पछाडि हटिन्। उनको खुट्टा टेबलमा ठोकियो। उनी लडिन्। प्रकाश नजिक आयो, उसको हात बढ्यो। औलाहरू अब हड्डी मात्र थिए, मासु खस्यो जस्तो। "नआऊ!" उनले चिच्याइन्। तर प्रकाशले उनको अनुहार नजिकै लग्यो। उसको मुखबाट चिसो सास निस्कियो। "तिमीले भनेकी थियौ जे पनि दिन्छु। मरेको मान्छेले बाचा फर्काउँछ, अब तिमीले पनि फर्काउनुपर्छ।" उसले सुनिताको दाहिने आँखातिर औला राख्यो। सुनिताले चिच्याइन्, तर आवाज निस्किएन। उनको आँखाबाट रगत बग्यो। प्रकाशले औँलाले आँखा निकाल्यो, जस्तो आँखा पहिलेदेखि नै ढिलो थियो होस्। उसले त्यो आँखा आफ्नो खाली प्वालमा राख्यो। आँखा फिट भयो। अब उसको दाहिने आँखा सुनिताकै थियो, डरले भरिएको, रगतले रातो। "अब बाँकी एउटा," उसले मुस्कुरायो। दाँतहरू अब लामा र काला थिए। सुनिताले अन्तिम सास लिँदै भनिन्, "माफी, माफी देऊ।" प्रकाशले उनको बायाँ आँखा पनि निकाल्यो। अब उसका दुवै आँखा सुनिताकै थिए। उसले ऐनामा हेर्यो, मुस्कुरायो। "अब म पूरा भएँ। तिमीले दिएको बाचा पूरा भयो।" सुनिताको शरीर भुइँमा लडिरह्यो। आँखा दुवै हराएका थिए। छातीमा ठूलो प्वाल थियो, मुटु पनि हराएको जस्तो। भोलिपल्ट गाउँलेहरूले उनलाई त्यसै गरी भेट्टाए। कोही बोल्न सकेनन्। तर त्यसपछि गाउँमा एउटा कुरा फैलियो। राति 12:17 बजे कसैको फोनमा मेसेज आउँछ, पुरानो नम्बरबाट। मेसेज हुन्छ, "म फर्किएँ, तिमीले पनि बाचा गरेको थियौ नि, अब ढोका खोल।" र यदि कोही ढोका खोल्छ भने मरेको मान्छेले फर्काएर दिएको बाचा पूरा गर्नुपर्छ।
हरर स्टोरी। सुनिताको मृत्यु भएको एक हप्तापछि गाउँमा शान्ति फर्केको जस्तो देखिन्थ्यो। तर राति 12 बजेर 17 मिनेटमा फोनको स्क्रिन बल्न थाल्थ्यो। पुरानो नम्बरबाट मेसेज आउँथ्यो, कहिले सुनिताको नामबाट, कहिले प्रकाशको नामबाट। सन्देश सधैँ उही हुन्थ्यो, "बाचा बाँकी छ, अब अर्कोको पालो, ढोका खोल।" पहिलो शिकार बन्यो सुनिताकी सबैभन्दा मिल्ने साथी राधिका।
राधिकाले सुनिताको अन्त्येष्टिमा भाग लिएकी थिइन्। उनले सुनिताको शरीर देख्दा आँखा निकालिएको र छातीमा प्वाल भएको कुरा कसैलाई बताएकी थिएनन्। तर राति उनको फोनमा मेसेज आयो, "राधिका, तिमीले मेरो लागि केही गरेको थियौ नि, सम्झना छ? अब तिम्रो मुटु चाहियो। ढोका खोल, सुनिता।" राधिकाले फोन बन्द गरिन्, तर ढोकामा ढकढक भयो, हल्का तर निरन्तर, जस्तो कोही धैर्यले पर्खिरहेको होस्। उनले ढोका नखोले पनि ढोकाको ह्यान्डल घुम्न थाल्यो। ढोका भित्रबाट ताल्चा लगाइएको थियो, तर पनि ह्यान्डल घुमिरह्यो। राधिकाले चिच्याइन्, "को हो तिमी?" जवाफमा ढोकाबाट एउटा आवाज आयो, सुनिताकै आवाज, तर चिसो र भारी। "म तिम्री साथी हुँ। तिमीले भनेकी थियौ, यदि म मरे भने तिमीले मेरो लागि केही पनि रोक्ने छैनौ। अब समय आयो।" राधिकाले ढोका खोलिन्। बाहिर कोही थिएन, तर उनको आँगनमा एउटा पुरानो रातो सारी राखिएको थियो। सुनिताले आफ्नो जन्मदिनमा लगाएकी त्यही सारी, जुन अहिले भिजेको र माटोले लिप्त थियो। सारीको बीचमा एउटा सानो कागज थियो। राधिकाले उठाइन्। कागजमा लेखिएको थियो, "मुटु दिने बाचा गरेको थियो, अब दिनुपर्छ। मलाई तिम्रो मुटु चाहिन्छ, किनकि मेरो पुरानो मुटुले काम गरेन।" राधिकाको शरीर काम्यो। उनले सारी फालिन् र कोठामा पसिन्, तर ऐनामा हेर्दा उनको छातीमा हल्का रातो दाग देखियो, जस्तो कोहीले औँलाले कोरेको होस्। त्यही रात उनले सपना देखिन्। सपनामा सुनिता उभिएकी थिइन्, आँखा रगतले भरिएका, छाती खुला, भित्र मुटु थिएन, खाली प्वाल मात्र। सुनिताले हात बढाइन् र राधिकाको छातीतिर औँला रोपिन्। "यो मेरो हो," सुनिताले भनिन्। "तिमीले भनेकी थियौ, यदि म मरे भने तिमीले मेरो लागि केही पनि रोक्ने छैनौ। अब समय आयो।" राधिकाले चिच्याउँदै बिउजिन्। उनको छाती दुखिरहेको थियो। हात राख्दा छाला तातो थियो, तर मुटुको धड्कन असामान्य रूपमा ढिलो थियो, जस्तो मुटु बिस्तारै बाहिर निस्कन खोजिरहेको होस्। भोलिपल्ट बिहान राधिकाले गाउँका बुढापाकालाई भनिन्, तर कसैले विश्वास गरेनन्। "तिमी डरले पागल भइरहेकी छौ," भने। तर रात फेरि आयो। 12 बजेर 17 मिनेटमा फोन बल्यो। यसपालि मेसेज थियो, "समय सकिँदैछ, मुटु दिन तयार छौ? ढोका खोल, नत्र म आफै भित्र आउँछु।" राधिकाले ढोका बलियो बनाइन्। कुर्सी, टेबुल सबैले ढोका थुनेर राखिन्, तर ढोका हल्लिन थाल्यो, जोडले, जस्तो कोही हथौडाले हानिरहेको होस्। ढोकाको काठ चर्कियो। अचानक ढोका खुल्यो। प्रकाश उभिएको थियो। आँखा सुनिताका थिए, मुस्कान पुरानै, तर उसको छाती खुला थियो। भित्र सुनिताको मुटु धड्किरहेको थियो, रगतले रातो तर ढिलो। "तिमीले मेरी सुनितालाई मार्न दियौ," प्रकाशले भन्यो। "अब तिमीले उसलाई बचाउनुपर्छ। तिम्रो मुटुले उसलाई जीवन दिन्छ।" राधिकाले पछाडि हटिन्, तर प्रकाश नजिक आयो। उसको हात बढ्यो। हड्डीका औँलाहरूले राधिकाको छातीमा छोयो। छाला चिरियो, रगत बग्यो। राधिकाले चिच्याइन्, तर गाउँमा कोही सुनिएन, जस्तो आवाज बाहिर ननिस्केको होस्। प्रकाशले उनको मुटु निकाल्यो। मुटु अझै धड्किरहेको थियो। उसले त्यो मुटु आफ्नो खाली छातीमा राख्यो। मुटु फिट भयो। अब उसको छाती बन्द भयो, तर रगतको दाग रह्यो। राधिकाको शरीर भुइँमा लड्यो, आँखा खुला तर जीवन गएको। भोलिपल्ट गाउँलेहरूले उनलाई भेट्टाए, छातीमा ठूलो प्वाल, मुटु हराएको, ठ्याक्कै सुनिताको जस्तै। अब गाउँमा डर फैलियो। मानिसहरू राति 12 बजेर 17 मिनेटमा फोन बन्द गर्थे, ढोका थुनेर सुत्थे। तर बाचा सम्झनेहरू बढ्दै गए। तेस्रो शिकार बन्यो प्रकाशको पुरानो साथी कमल। कमलले प्रकाशको मृत्यु हुँदा उसलाई बचाउन सकेको थिएन। उसले प्रकाशलाई अस्पताल पुर्याउने बाचा गरेको थियो, तर ढिलो भयो। कमलको फोनमा मेसेज आयो, "तिमीले मलाई बचाउन सकेनौ, अब तिम्रो जीवन चाहियो। मेरो शरीर पूरा गर्न बाँकी छ। ढोका खोल, प्रकाश।" कमलले फोन फालिदियो, तर राति ढोका हल्लियो। यसपालि ढोकाबाट रगत बग्न थाल्यो, ढोकाको तलतिरबाट सानो सानो धारा। कमलले ढोका खोल्नै पर्ने भयो। बाहिर प्रकाश उभिएको थियो। अब उसको शरीर पूरा जस्तो भएको थियो। आँखा सुनिताका, मुटु राधिकाको, तर हातहरू अझै हड्डीका थिए। "तिम्रो हात चाहियो," प्रकाशले भन्यो। "तिमीले मलाई समात्न सकेनौ त्यो दिन, अब समात्नुपर्छ।" कमल भाग्न खोज्यो, तर प्रकाशको हातले उसको कपाल समात्यो। कमलका हातहरू काटिए, जस्तो चक्कुले होइन, तर हड्डीले नै च्याते जस्तो। प्रकाशले ती हातहरू आफ्नो शरीरमा जोड्यो। अब उसका हातहरू कमलका थिए, बलिया तर रगतले रङ्गिएका। कमलको शरीर लड्यो, हात दुवै हराएका। अब गाउँमा कुरा चल्यो, यो बाचा होइन, श्राप हो। जसले कुनै मरेको मान्छेसँग जे पनि दिन्छु भनेको छ, उसले दिनै पर्छ। चौथो रातिमा प्रकाश फेरि देखियो। यसपालि उसको शरीर लगभग पूरा भएको थियो।
आँखा, मुटु, हात सबै अरूका, तर खुट्टा अझै थिएन। उसको खुट्टा माटो जस्तो बनेको जस्तो, चिहानबाट आएको जस्तो। अब उसले गाउँको सबैभन्दा पुरानो मान्छे 85 वर्षीय बा हरिकृष्णलाई खोज्यो। हरिकृष्णले प्रकाशको बाबुको मृत्यु हुँदा बाचा गरेका थिए, तिम्रो छोरा मरे भने म उसलाई जीवन दिन्छु। फोनमा मेसेज आयो, बा, तिमीले बाचा गरेका थियौ, अब तिम्रो खुट्टा चाहियो, म हिँड्न सक्नुपर्छ, ढोका खोल। हरिकृष्णले ढोका खोलिन्। उनी डराइनन्। उनी पुरानो मान्छे थिए, मृत्युबाट डराउँदैनथे। प्रकाश भित्र पस्यो। उसले हरिकृष्णको खुट्टा हेर्यो। तिमीले मेरो बाबुलाई बचाउन सकेनौ, अब म तिमीलाई बचाउँछु मृत्युबाट, तर तिम्रो खुट्टाले मलाई हिँड्न दिन्छ। हरिकृष्णले मुस्कुराइन्, ल्याऊ छोरा, तर याद राख, बाचा पूरा भएपछि पनि शान्ति हुँदैन। प्रकाशले हरिकृष्णको खुट्टा निकाल्यो। हरिकृष्णको शरीर लड्यो, तर अनुहारमा शान्ति थियो। अब प्रकाश पूरा भयो। उसको शरीरमा सबै अङ्ग अरूकै थिए। उसले ऐनामा हेर्यो, मुस्कुरायो, तर मुस्कान सुनिताको जस्तो थिएन, राधिकाको जस्तो थिएन। यो एउटा नयाँ अनुहार थियो, सबैको मिश्रण। तर बाचा पूरा भए पनि उसले रोकिएन। अब हरेक राति 12:17 फोन बल्छ, मेसेज आउँछ, म पूरा भएँ, तर बाचा अझै बाँकी छ, अब तिम्रो पालो, ढोका खोल। गाउँ खाली हुँदै गयो। मानिसहरू भागे, तर जो भागेनन् उनीहरूको फोनमा मेसेज आइरह्यो, किनकि मरेको मान्छेले फर्काएर दिएको बाचा कहिल्यै समाप्त हुँदैन। यो चक्र हो, जसले बाचा गर्छ उसले दिन्छ, र जसले दिन्छ ऊ फेरि बाचा गर्छ। राति 12:17 तिम्रो फोन बल्छ भने ढोका नखोल, किनकि बाचा पूरा गर्नु भनेको आफैलाई हराउनु हो।
हरर स्टोरी। प्रकाश अब पूर्ण भएको थियो। उसको शरीरमा सुनिताको आँखा, राधिकाको मुटु, कमलको हात, हरिकृष्णको खुट्टा सबै जोडिएका थिए। तर पूर्णता भनेको शान्ति होइन थियो। यो त नयाँ खालीपन थियो, आत्माको खालीपन। उसले महसुस गर्यो, शरीर मिल्यो, तर ऊ अझै अधुरो छ। उसलाई चाहियो एउटा शुद्ध, निर्दोष आत्मा, जसले उसलाई साँच्चै जीवित बनाओस्। गाउँ अब प्राय सुनसान थियो। धेरैजना भागिसकेका थिए। बाँकी थिए शर्मिला र उनकी 10 वर्षकी छोरी आरुषि। शर्मिला प्रकाशकी पुरानो साथी थिइन्। स्कुलको दिनमा जब सबैजना हाँस्दै थिए, प्रकाशले उनलाई भनेको थियो, शर्मिला, यदि म मरे भने तिमीले मेरो लागि केही पनि रोक्ने छैनौ है। शर्मिलाले हाँस्दै टाउको हल्लाएकी थिइन्, हो काका, केही पनि। त्यो सानो मायालु बाचा थियो, तर मृत्युले त्यसलाई श्राप बनायो। राति 12:17 शर्मिलाको कोठामा हावा चल्यो। झ्याल बन्द थियो, ढोका ताल्चा लगाइएको थियो, तर पर्दा हल्लियो। आरुषि निदाइरहेकी थिइन्, तर अचानक उनको सपनामा प्रकाश देखियो। उनी हाँस्दै थिए, तर आँखा थिएन, दुईवटा कालो प्वाल। आरुषि, तिम्री आमाले बाचा गरेकी छिन्, अब समय आयो। आरुषि चिच्याउँदै बिउझिन्, आमा, काका आए। शर्मिला दौडेर छोरीको ओछ्यानमा पुगिन्। आरुषिको अनुहार सेतो थियो। उनले फुसफुसाइन्, उनी भन्छन् बाचा पुरा गर्नुपर्छ। शर्मिलाको मुटु ढक्क भयो। उनले सम्झिन् त्यो पुरानो कुराकानी। उनले कहिल्यै गम्भीरतापूर्वक लिएकी थिएनन्, तर अब यो गम्भीर थियो। अचानक कोठाको बत्ती मधुरो भयो। बिजुली गएन, तर प्रकाश कमजोर भयो। ढोकाबाट हल्का आवाज आयो, शर्मिला, ढोका खोल, म चिसो भए। शर्मिलाले आरुषिलाई काखमा समातिन्, नडराउ बाबु, यो सपना हो। तर ढोका आफै हल्लियो। ताल्चा भए पनि ह्यान्डल घुम्यो। ढोका खुल्यो, प्रकाश भित्र पस्यो। अब ऊ सुन्दर देखिन्थ्यो, अनुहारमा सबैको मिश्रण, तर आँखामा जीवन थिएन, केवल गहिरो कालो भोक। तिमीले भनेकी थियौ केही पनि रोक्ने छैनौ, उसले भन्यो, आवाज धेरै तलको गुफाबाट आए जस्तो। अब मेरो आत्मा चाहियो। मेरो शरीर पूरा भयो, तर आत्मा अझै मरेको छ। तिम्रो आत्माले मलाई साँच्चै फर्काउँछ। शर्मिलाले आरुषिलाई पछाडि लुकाइन्। मेरी छोरीलाई छोड, जे लिन्छौ मलाई ल्याऊ, म तिमीलाई चिन्ने गर्थे प्रकाश, तिमी यस्तो थिएनौ। प्रकाशले टाउको हल्लायो, म अहिले पनि उही हुँ, तर बाचा बदलिएको छ। अब मलाई दुवै चाहियो, तिमी र तिम्री छोरी, किनकि एउटा आत्माले मात्र पुग्दैन, निर्दोषता चाहिन्छ। आरुषिले रुन थालिन्, काका, मलाई डर लाग्यो, कृपया जानुहोस्। प्रकाश नजिक आयो, उसको हात बढ्यो। शर्मिला बीचमा उभिइन्, म मात्र, छोरीलाई नछुनु। तर प्रकाशको हात शर्मिलाको छातीमा पुग्यो, होइन, मुटुमा होइन, गहिरोमा। शर्मिलाले महसुस गरिन्, उनको शरीरबाट केही अलग हुँदैछ, जस्तो उनको आत्मालाई तानिएको होस्।
उनका आँखाबाट आँसु बग्यो, शरीर कमजोर भयो। आरुषिले चिच्याइन्, "आमा!" शर्मिलाको शरीर भुइँमा लड्यो। आँखा खुल्ला थियो, तर जीवित जस्तो लागेन। आरुषि एक्लै भइन्। प्रकाशले आरुषितिर फर्कियो। "अब तिम्रो पालो सानी, तिम्रो आत्मा शुद्ध छ, त्यसले मलाई पूर्ण जीवन दिन्छ।" आरुषि पछाडि हटिन्। उनका आँखामा डर थियो, तर त्यसभन्दा बढी केही अर्को थियो, क्रोध। उनले कोठाको कुनामा राखिएको पुरानो फोटो देखिन्। फोटोमा थिए प्रकाश, सुनिता, राधिका, कमल, हरिकृष्ण र शर्मिला, सबैजना स्कुलको पिकनिकमा हाँसिरहेका। फोटोको पछाडि लेखिएको थियो, "सधैँ सँगै, मृत्युमा पनि।" आरुषिले फोटो उठाइन्। हात काम्यो, तर उनले चिच्याइन्, "तिमीहरूको बाचा यो होइन, यो डर हो। तिमीहरूले एकअर्कालाई माया गर्थ्यौ, तर मृत्युले सबै बिगार्यो। अब यो टुटोस्।" उनले फोटो च्यातिन्, टुक्रा टुक्रा। च्यात्दै चिच्याइन्, "तिमीहरूले बाचा गरेका थियौ, सधैँ सँगै, तर तिमीहरूले एक अर्कालाई मार्यौ। यो बाचा होइन, श्राप हो। अब माफी माग र जाऊ।" प्रकाशको शरीर हल्लियो। उसको आँखा, सुनिताको, रगतले भरियो। मुटु, राधिकाको, एउटा ठूलो धक्का दियो र रोकियो। हातहरू, कमलका, भाँचिए जस्तो भए। खुट्टाहरू, हरिकृष्णका, माटोमा फर्किए जस्तो भए। उसको शरीरबाट कालो धुवाँ निस्कियो। "के गरिरहेकी छौ तिमी?" प्रकाशले कमजोर आवाजमा भन्यो। आरुषिले टुक्राहरू भुइँमा फालिन्। "तिमीहरू सबैले बाचा तोड्यौ जब तिमीहरूले अरूलाई मार्यौ। अब म तोड्छु। यो श्राप अन्त्य हुन्छ।" प्रकाशको शरीर टुक्रा टुक्रा भयो। पहिले आँखा झरे, अनि मुटु फुट्यो। हातहरू अलग भए, खुट्टाहरू माटोमा मिले। अन्तमा एउटा सेतो छाया मात्र बाँकी रह्यो, प्रकाशको आत्मा। छायाले आरुषितिर हेर्यो। यसपालि आँखामा डर थियो, क्रोध होइन। "तिमीले हामीलाई मुक्त गर्यौ।" आरुषिले भनिन्, "जानुहोस्, सबैलाई छोड्नुहोस्, अब आराम गर्नुहोस्।" छाया बिस्तारै हरायो। हावा रोकियो। कोठामा शान्ति आयो। शर्मिलाको छातीमा फेरि धड्कन सुरु भयो, कमजोर तर जीवित। उनले आँखा खोलिन्। "आरुषि!" आरुषिले आमालाई अगालो हालिन्। "सकियो आमा, सबै सकियो।" भोलिपल्ट बिहान सूर्य उदायो। गाउँमा चराहरू चिरबिराए। चिहानहरू खाली थिए। प्रकाशको चिहानमा सेतो फूल फुलेको थियो। सुनिताको चिहानमा शान्ति थियो। गाउँलेहरू फर्किए। उनीहरूले केही बुझे। बाचा तोडिएको थियो। श्राप अन्त्य भएको थियो। आरुषिले आमासँग बसेर भनिन्, "आमा, अब हामीले बाचा गर्दा सावधान हुनुपर्छ। बाचा भनेको प्रेम हो, डर होइन।" शर्मिलाले आरुषिको टाउकोमा हात राखिन्। "हो बाबु, अब हामी मुक्त भयौं।" राति 12 बजेर 17 मिनेटमा फोनहरू बल्दैनन्, ढोकामा ढकढक हुँदैन। कथा समाप्त भयो। मरेको मान्छेले फर्काएर दिएको बाचा अब सधैँका लागि टुट्यो, जब एउटी सानी केटीलाई थाहा भयो कि निर्दोषताले श्रापलाई पनि जित्न सक्छ। यो आजको कथा कस्तो लाग्यो तपाईहरूलाई? कृपया प्रतिक्रिया दिन नबिर्सनुहोला। कमेन्ट गर्नुहोस् है त। अब म पनि बिदा लिन्छु। भोलि हामी फेरि यस्तै नयाँ कथामा भेट्नेछौँ। यो डरलाग्दो रातबाट बाहिर निस्कन्छु। शुभरात्रि। सपनामा मिठा सपना देख्नुहोस्। ढोका बन्द राख्नुहोस्। घोस्ट।